हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam है। अनि आज चाहिँ हामी यसो छुट्टीको दिन रमाइलो गर्न त्यही सधैँ जस्तो पुरानै पार्कमा आएको छौँ। आज चाहिँ यहाँनिर हल्का उता पछाडि चाहिँ एउटा सोर्माको सप के अरे रेस्टुरेन्ट रहेछ होइन, त्यहाँ गएर सोर्मा लियो। तपाईँलाई देखाउने छु। यता आकाश पनि छ।
हेलो।
यो हेर्नुहोस्, यो कतिको सोर्मा भन्दाखेरि कति अरे 27 होइन, 27 स्मल यो 27, ठुलो चाहिँ 38 भन्थ्यो होइन।
27 ए पर पिस। ए 38।
सानै पनि यत्रो ठुलो हुँदो रहेछ क्या आमामामामा। अनि एउटा त्यससँग रेड बुल, यता रेड बुल, आकाश। अनि तपाईँहरूको हालको ठिक के छ? ठिक छ होला नि, मेरो पनि ठिक छ। अनि आकाशको ठिकै छ।
ठिकै छ मेरो नि, सबै एकदम चलिरहेको छ।
ल ल फर्स्ट बाइट हान नि त, ल फर्स्ट बाइट हान नि यसो चक्क लाएर।
आज छुट्टीको दिन, यसो छुट्टी मनाउन आएको। स्प्राइट हाने त।
ऊ त्यहाँनिर पाएँ, त्यहाँबाट ल्याएको। अनि यहाँ बस्ने ठाउँ टेबल हेर्न सक्नुहुन्छ तपाईँले। आम्मामामा दामी टेबल, माथि रुख, हरियाली। अनि यस्तोमा सोर्मा र रेड बुल खानुको छुट्टै मजा हुन्छ कि फेरि होइन।
यो रेड पनि खुवाउनु न होइन
ल स्वास गरेन नि त।
है त।
अब एक सर्ट रेड बुल दामी।
एकदम मिठो।
अब मेरो पालो है, एक सर्ट हान्नु हामी पनि। आमामामामा कति ठुलो हो यार यो त यार। यो रोमानिया आएपछि सेकेन्डचोटि है। आमामा खानै मुखमै नघुस्दो रहेछ त यार।
ठुलो है, ठुलो झन् त्यो योभन्दा झन् अर्को ठुलो किनेको भए कत्रो हुन्थ्यो होला।
बाल यो रेड बुल हल्का उता राखिदेऊ त, तिम्रो अघिको चिसो निकाल न।
अड्डामा होइन कि होइन।
समातिराख्नु अप्ठ्यारो भयो क्या।
Just hold, okay. Have a let's enjoy
party तिमी पनि यतै आएको भए दामी हुन्थ्यो यार
party. आउनु तिमी गर्नु न।
है। यो रेड बुल कम्पनीको फ्रीमा एडभर्टाइज गरिरहेको छु विज्ञापन है, अनि त्यस्तो गर्नुहुन्न, केही छैन।
Let's have a fun
रमाइलो छुट्टीको दिनमा होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
weekend.
एक हप्ता काम गरियो अनि कहिलेकाहीँ 2 दिन छुट्टी हुन्छ, कहिले एक दिन छुट्टी हुन्छ होइन। यसो रमाइलो गर्नु पर्यो। सो तर कति होइन इन्फर्मेसन टाइपको भिडियो बनाउने, कति युज गर्ने भनेर आज चाहिँ हल्का यसो पार्टी हाम्रो पिकनिक जस्तै यो हरियाली ठाउँमा होइन, दामी छ यो ठाउँ। टक्क काम गर्दा त त्यो डिप्रेस भएको हुन्छ नि त मान्छेहरू, काम गर्दा गर्दा डिप्रेस भएको हुन्छ नि होइन। अन्त आज चाहिँ अनि छुट्टीको दिनमा यसो माइन्ड फ्रेस गर्नको लागि कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ। सधैँ काम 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 पैसा पैसा भनेर पनि हुँदैन, कहिलेकाहीँ आफ्नो शरीर पनि हेर्नुपर्छ है। ल है, मेरोमा त कति देखाउने, आकाशको पनि देखाइदिउँ त होइन।
होइन।
पार्कमा यसरी खाँदा त केही भन्दैन नि,
होइन के भन्नु,
यसो बोल नि केही आएको छ भने।
जे होस् मजा आयो है। खान पहिल्यैदेखि मन लागेको थियो, तर आज जे होस् आज चान्स भयो। पहिला हामी आउँदा त पसल बन्द थियो नि त होइन, आज चाहिँ खुल्ला रहेछ, त्यही भएर आज चाहिँ खाने मौका पाइयो।
सानो त यत्रो छ यार है,
झन् ठुलो कत्रो होला।
नसकिँदो रहेछ। तर यस्तो हुन्छ नि, यिनीहरूको खासै ठुलो भन्नाले धेरै हुन्छ नि, हल्का डिफ्रेन्ट मात्रै हुन्छ नि। जस्तै यो रेडबुल होइन, यो सानो मानौँ है, यिनीहरूले ठुलो दियो भने यतिसम्मको ठुलो दिन्छ कि फेरि, त्यस्तो हुन्छ यिनीहरूको बिजनेस हो कि त भनेको।
जस्तो कि यही रेडबुल भनौँ न होइन, यसको पनि त हल्का थोरै।
यसलाई 6 रुपियाँ मतलब पोइन्ट कति लिन्छ होइन, त्यसलाई अर्कोलाई कति 9 रुपियाँ लिन्छ होइन। त्यो यति ठुलो हुन्छ, तर हेर्ने हो भने यो 250 ml को हुन्छ नि त, त्यही अनुसार डबलको त 500 को हुनुपर्ने नि त, तर हुँदैन क्या। त्यो चाहिँ फोहोर गर्नुहुन्न। ल के गरेको, के गरेको त्यो किन चुडाल्दै खाएको? तर हामीले बुकारेस्टमा खाएको सानो थियो यार, 23 रुपियाँको, तर सानो थियो।
ठुलो।
के भन्छ अरे, तपाईँलाई यसो देखाइ देखाइ खाएको छु है, पेट नदुखोस् है मेरो, चोखे नलागोस् है, नलाग्नु है तपाईँहरूले चोखे अरे क्या, जस जिस्केको है फेरि सिरियसली नलिनु होला। तपाईँहरूले चोखे लगायो भने त फेरि यो भिडियो भाइरलै हुँदैन होइन। भिडियो नहेरेपछि कसरी चल्छ भिडियो, चल्दै चल्दैन। सो आज भोलि हल्का डाइटिङमा छु नि त, एक हप्ता भएको थियो होइन यस्तो अमिलो पिरो चट्ट परेर नखाएको। आज खानु त्यो शरीरलाई अर्कै फिल भइरहेको क्या। हप्तामा चाहिँ एक दिन मैले मन लाग्दै खाइदिन्छु क्या जे पनि। अरू दिनमा चाहिँ ओट्सहरू, काजु बदामहरू अनि फलफुलको सलादहरू अनि जुसहरू त्यस्तै खान्छु होइन। हप्तामा चाहिँ एकचोटि यस्तो चाहिँ मजाले पेलिदिन्छु, किन भोलि गएर फेरि काम गर्नुपर्छ, झन् घटिहाल्छ। पहिला कतारमा हुँदाखेरि 90 प्लस थिएँ म, त्यसपछि नेपाल आयो, हल्का जिमसिम गरेर 85 86सम्म थियो। फेरि रोमानिया आउने बेलामा फेरि मोटाएर फेरि 90 किलो भएको थियो। फेरि यहाँ आएँ, सुरु सुरुमा डेन्जर काममा पेलाइ भएर फेरि घटेर होइन 80सम्म पुगेको थिएँ। अनि काम कम हुँदै गयो, अनि त्यो हामीलाई यो काममा बानी पऱ्यो नि त होइन, वेयर हाउसमा काममा बानी पऱ्यो। बानी परेपछि अनि यहाँको खानाहरू पनि रुच्न थाल्यो होइन। अनि त्यो हुनाले अनि शरीर फेरि मोटाउँदै मोटाउँदै 90 पुग्यो। है अब त हुँदैन, घटाउनुपर्छ, बिहा सिहा भएको छैन यार, घटाउनुपर्छ यो ज्यानलाई भनेर घटाउन थालेको। जस खानेकुरा एक्सर्साइज भन्दा नि खानेकुरामा मेन ध्यान दिनुपर्दो रहेछ क्या मान्छेहरूले। 20% एक्सर्साइज 80% खानेकुरा मिलायो भने चाहिँ ज्यान त्यसै गर्दैछ। अनि हुन त अझै पनि मोटो छु होइन म, तपाईँलाई भन्दैछु म कहानी, अझै पनि मोटो छु। अहिले 90बाट घटाउँदै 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 अहिले 79मा पुगेछु। जब 70 पुग्छु नि फेरि अनि त्यहाँदेखि फेरि हल्का फेरि स्टार्ट गर्छु, अनि फेरि हेरौँ के हुन्छ, जोस् गोलमा पुग्नु छ। अनि कहिलेकाहीँ यसो रमाइलो गर्दा चिटमिलहरू गर्दा केही फरक पर्दैन। सो यहाँ जिम जाम भनेन, महिनाको 300 रुपियाँ जिमको लिन्छ क्या। अब महिनाको 300 जिममा, अनि यताउता खाना यता गर्दा जम्मा कम्पनीले दिन्छ 600 रुपियाँ फुड कार्ड दिन्छ 600 रुपियाँ, स्यालेरी आउँछ 2900, अनि 300 600 फुडले त कहिलेकाहीँ पुग्दैन। अनि त्यहीँमाथि 300 एक्स्ट्रा उता जिमको खर्च गऱ्यो। अनि त्योभन्दा पनि मैले चाहिँ जिम होइन बरु खानामा चाहिँ मिलाउँछु भनेर मैले चाहिँ अहिले खानेकुराहरू त एकदम सलादहरू अनि यो ओट्सहरू होइन, काजु बदामहरू अनि तपाईँको अनि फलफुलको सलाद, फलफुलको जुसहरू यस्तो खान थालेछु। जिम भनेको वेयर हाउसमै हुन्छ अब भारी उचालेर, किनभने वेयर हाउसमा भनेको भारी नै उचाल्ने हो होइन, किन ढाँट्ने होइन तपाईँहरूलाई। स्यालेरी 5-6 हजार भयो त जिम पनि जानुहुन्थ्यो होइन,
5-6 हजार भएको भए
त्यो छैन।
बिस्तारै हामी बिस्तारै
स्पाइसी भनेको अझै स्पाइसी गर्दैन त। तिमी अगायो क्या, म त
अगाडि म त यति हेर्नु अगाडि यति छोडी हो,
अगायो। खाऊ खाऊ त खाऊ।
अलि बिस्तारै हामीलाई यति राख्नु पर्यो।
भ्यायो है खानासाना खाएर पनि। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like share comment and subscribe गरिदिनु होला। मेरो युट्युबको म गोलको नजिक नजिक पुग्दैछु, प्लिज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट यस्तै माया गरिदिनु होला। र जो जो नयाँ हुनुहुन्छ प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, like share comment and subscribe पनि हानिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु, फेरि भेट्नेछु नेक्स्ट भिडियो लिएर। अहिलेलाई चाहिँ बाई बाई आकाश,
हजुर बाई बाई।
ल।